लगातारको झरीपछि आएको बाढी पहिरो र डुबानले मनोरञ्जन क्षेत्र पनि प्रभावित बनेको छ। निर्मातालाई लाखौं आर्थिक नोक्सान पुगेको छ भने चल्दा चल्दैका फिल्म समेत स्थगित गर्नु परेको छ। झरीले दर्शक हलमा पुग्न कठिन भएको भन्दै फिल्म सानो संसारका निर्माताले आइतबारदेखि फिल्मको प्रदर्शन स्थगित गर्ने निर्णय गरेका छन्। उपयुक्त समयमा फिल्मको पुनः रिलिज गर्ने निर्माता अर्जुन कुमार बताउँछन्। काठमाडौँका विभिन्न स्थानमा छायांकन भइरहेको दक्षिण भारतीय फिल्म ज्याकको छायांकन 2 दिनदेखि रोकिँदा निर्मातालाई ठूलो आर्थिक क्षति पुगेको छ। प्रकाश राज स्टार यो फिल्मको सुटिङ वर्षा हुने क्रम रोकिएपछि सुचारू हुने जनाइएको छ। छक्का पञ्जा 5 को छायांकन पनि झरीले हुन सकेन। मौसममा सुधार आएपछि सुटिङ हुने भनिएको छ। प्रदीप खड्काले अभिनय गरिरहेको फिल्म एक्लोको च्यासल स्थित सेट डुबानमा परेको छ। सेटभित्रै पानी पसेर सामग्री बिग्रिएको र निर्मातालाई नोक्सान पुगेको जनाइएको छ। यो फिल्मको सेट गत साता उपल्लो मुस्ताङमा पनि डुबानमा पर्दा नोक्सान भएको थियो। लगातारको झरीको कारण न्यून संख्यामा दर्शक हलमा पुगे, जसले गर्दा सानो संसार र आँखाको ओपनिङ प्रभावित बन्यो। अन्य फिल्मले पनि दर्शकले हलमा तान्न सकेनन्। शनिबार भक्तपुरको राधे राधे क्षेत्र डुबानमा पर्दा क्यूएफएक्स को भाटभटेनी हलमा दर्शकले फिल्म हेर्न पाएनन्। केही फिल्मको प्रचार प्रसार समेत प्रभावित बन्यो भने केहीले पत्रकार सम्मेलन पनि स्थगित गरे। दशैंको घटस्थापनामा रिलिज हुन लागेको फिल्म बेहुली फ्रम मेघौलीको प्रचारमा निस्किएका अभिनेता तथा निर्माता निश्चल बस्नेत र अभिनेता विजय बराल सहितको टोली पहिरोले राजमार्गमा अलपत्र परेको जानकारी सामाजिक सञ्जालबाट दिएका थिए। पोखराबाट काठमाडौँ आउँदै गरेको शिल्पी नाटक घरको टोली 2 दिनदेखि नागढुङ्गा छेउछाउ पहिरोले गर्दा अलपत्र बने। शनिबार बेलुकातिर उनीहरू गल्छीको बाटो चन्द्रगिरी हुँदै काठमाडौँ फर्किएको निर्देशक घिमिरे युवराजले फेसबुकमा जानकारी दिएका छन्।